Children learn. Why do you use children here? Verb one.
Children learn fast, learn fast.
Verb one. Verb one.
Verb one.
Yeah, verb one भयो भने हामीले we should use children here.
ए,
Children, children's भन्नु मिल्दैन। Children itself is plural noun. Children आफैमा plural noun हो। So child, a child, children मा हामीले
नै देखिएन सर यसमा।
गर्न सक्छौँ। नम्बर 2
सर चिल्ले ऊ देखिएन सर, स्क्रिन देखिएन कि हजुर।
हो र म्याम, एकचोटि ब्याक
हजुरको पिक्चर देखिया छ होइन, पिन ऊ गरेको भएन कि यहाँ।
होइन,
पिक्चर हजुरको फोटो चाहिँ देखिया छ तर माथि छ, हजुरले त्यो कम्प्युटरमा उ गर्नुभएको देखिँदैन सर नजिक, अलिक ठुलो बनाउनु पाए हुन्थ्यो।
म्याम हजुरले त्यो पिङ गर्नुभयो क्या, त्यही भएर हो अहिले त्यस्तो भइरहेको हाम्रोमा।
ए हो,
पिन गरे पनि त्यसो त। हजुर के ल्यापटपमा हुनुहुन्छ?
म ल्यापटपमा छु सर।
ल्यापटपमा हुनुहुन्छ भने हजुरले यस्तो गर्नु न, पिन गर्नुभयो त्यो भएर ठिकै छ, मिल्छ मिल्छ।
ए
ल्यापटपमा पिन गर्दा पनि देखिन्छ। अहिले त स्क्रिन सेयर भइरहेको छ नि,
ए हजुर,
अहिले देखियो? ल हेर्नुहोस् त।
अहिले देखियो सर, देखियो।
ल ल हस् ल। Okay, next, children learn fast.
Thank you.
Okay, यहाँ चिल्ड्रेनको प्रयोग भयो। त्यसरी MEN men dot loudly. MEN men, speak, speaks, speaking.
Speak,
Which one is correct?
speak हुन्छ जस्तो लाग्छ मलाई।
Speak, yeah, SPEAK, speak.
Speak.
मानिसहरू जोडले बोल्छन् भनेको। Men speak loudly.
मैले चाहिँ के सन्दर्भ लाएँ भने मेन भनेको प्लुरल हो, त्यही भएर भनेर लेखेँ कि सर।
त्यही नै हो, मेन प्लुरल हो म्याम। मेन प्लुरल भइसकेपछि we should use verb one.
Okay.
हामी स्पिक्स हुँदैन। यदि अ म्यान भएको भए स्पिक्स हुन्थ्यो, स्पिकिङ एक्लै युज हुँदैन। His father and teacher, his father and teacher do not coming. के हुन्छ होला?
Are are
His father and teacher are हुन्छ,
are coming, are हुन्छ।
आर हुँदैन, इज हुन्छ है त। His father and teacher is coming.
ए हो। His father.
यदि यहाँ पनि हिज भएको भए आर हुन्थ्यो। His father and his teacher are coming हुन्थ्यो। यहाँ पनि हिज भयो भने यो प्लुरल हुन्छ।
हजुर।
यदि यो टिचरको अगाडि हिज छैन भने यो सिङ्गुलर व्यक्ति एउटै हुन्छ। His father बुवा पनि त्यही व्यक्ति, टिचर पनि होइन, उसकै बुवा टिचर हुँदो रहेछ भन्ने बुझ्नु पर्यो।
ए
कस्तो हुन्छ? His father and his teacher नभइकन his father and teacher भयो भने इज हुन्छ।
हजुर।
ल next, look the swine dot running.
Is
ल के हुन्छ होला? Any one of you?
म त इज लेखेँ।
हजुरहरूले?
आर आउँछ होला सर मेरो विचारमा त।
आर, ठिक छ, आर। हामीले यो अस्ति नाउनमा पढेको थियौँ हो,
the swine भनेपछि प्लुरल हुन्छ भनेर पढेको भएर मैले आर लेखेको सर होइन।
त्यही नै हो। सिप, स्वाइन, फिस, डियर होइन, FISH fish,
dear.
SWIN swine, DER deer र SHEEP सिप। विशेष गरेर चारवटा वर्ड यिनीहरूलाई सब्जेक्टको रूपमा प्रयोग हुँदा यदि द लागेमा प्लुरल हुन्छ भनेर पढाएको थियौँ हामीले हो।
सर एकचोटि रिपिट गरिदिनु सर, फेरि म लेखिहाल्छु, त्यो भनिहाल्नु त म कुन कुन चारवटा।
सिप, फिस, यहाँनिर मैले लेखिदिन्छु म्याम।
फिस, हस् फिस।
सिप, सिप, फिस, सिप भनेको भेडा, FISH fees भनेको माछा,
हजुर।
अर्को सिप, फिस, डियर र डियर भनेको हरिण, स्वाइन, यो चारवटा वर्डहरू सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ, यसमा एसइएस लाग्दैन।
ए हजुर। ए हजुर।
तर यदि सब्जेक्टको रूपमा युज गर्नु पर्यो भने सब्जेक्टको रूपमा द प्रयोग गर्दा प्लुरल हुन्छ, जस्तो द सिप भन्दा प्लुरल हुन्छ, अ सिप भन्दा सिङ्गुलर हुन्छ। अ प्रयोग गर्यो भने यिनीहरूको अगाडि सिङ्गुलर हुन्छ, द प्रयोग गर्दा प्लुरल हुन्छ, यिनीहरूमा एसइएस लाग्दैन प्लुरल बनाउँदा।
Okay, thank you sir.
Number 5, the dot has children. Has भनेको सँग, सँग छ, केटाकेटीहरू छन् भनेको कोसँग? आईसँग, देसँग, सीसँग। के हुन्छ होला?
She has.
C हुन्छ, दे हुँदैन है त, किनभने देसँग त ह्याभ हुन्छ।
C हुन्छ।
आई र देसँग ह्याभ हुन्छ। I have children, मसँग केटाकेटीहरू छन्। They have children, they have children, तिनीहरूसँग केटाकेटीहरू छन्।
तर सीसँग चाहिँ ह्याज हुन्छ है त, सीसँग चाहिँ ह्याज हुन्छ। ओके, नेक्स्ट, अब हामीले नेक्स्टमा छौँ। I and you can do it. I and you can do it के हुन्छ होला? Myself, ourselves, itself.
मैले त ल्याएको छैन त।
ल भएको छ ल होमवर्क।
एन you भनेपछि दुईजना भएपछि आवर हुन्छ होला होइन sir?
Our self हुन्छ sir.
Our self.
Ourselves, yeah, ourselves, O U R S E L V S, ourselves.
Our self किनभने एक
आईसँग जुनसुकै सब्जेक्ट आयो भने पनि वी हुन्छ है। जस्तो I and you can do it, तिमी र म यो आफै, हामी आफै गर्न सक्छौँ।
हजुर।
Okay, I and you can do it ourselves. Next, number 7, who are them, who are theirs, who are they.
Who are they होला।
Who are they?
तिनीहरू को हुन् भन्नुपर्दा हामीले who are they भन्नुपर्छ। Who are they,
They they
They.
तिनीहरू को हुन् भन्नु पर्यो भने who are they. Number 8, are these things, are A R E are these things, यी सामानहरू हुन्, यी चिजहरू अथवा यी सामानहरू। Are these things them, theirs,
Theirs. Theirs.
its.
Them हुन्छ कि there? Them हुन्छ।
Theirs हुन्छ sir.
Them माने तिनीहरूलाई, theirs भनेको तिनीहरूको, इट्स भनेको यसको। अब these things भएपछि इट्स हुने कुरो भएन, इट्स त अब एउटा मात्रै भयो हैन, यसको भन्दाखेरि त्यस कारण यहाँ THEIRS, theirs, them भनेको तिनीहरूलाई,
ए ए
देम भनेको त अब्जेक्टिभ प्रोनाउन हो नि त। दे पछि they subjective, them तिनीहरूलाई अब्जेक्टिभ हुन्छ, तिनीहरूको भन्दा देयर्स हुन्छ। त्यसैले are these things theirs, are these things theirs भन्नु। There पनि हुँदैन फेरि यहाँ, देयर्स नै हुन्छ। What does the look like?
What does it look like?
It
What does it हुन्छ?
What does
it हुन्छ।
It हुन्छ। It
its हुन्छ कि इट हुन्छ कि IT apostrophe?
It's
it it हुन्छ।
What does it look like? यो कस्तो देखिन्छ भन्दा what does it look like meaning के भयो? यो कस्तो देखिन्छ।
देखिन्छ।
ल अब पछाडि ल Smriti Shrestha, please you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Smriti Shrestha. Number 10.
Yes, sir. Good evening.
Good evening, ma'am. Good evening. Are you fine?
Yes, sir. I am fine.
Yeah. Okay. What is in number 10? Number 10 मा के हुन्छ होला? Are there houses?
Are there हुन्छ sir. There.
Are there their houses?
Are
Are which one?
Are
T H E Y apostrophe R E, T H E R E Y O U R. Yeah.
Are there houses are T H E R E.
T H E R E. Artha meaning, what is the meaning? Are there their houses? T H E R E there means त्यहाँ। यो पनि there, त्यहाँ, there, there, there.
त्यहाँ।
तिनीहरूका घरहरू त्यहाँ छन् भनेको होइन र?
Yes, sir.
तिनीहरूका घरहरू त्यहाँ छन् भन्दा Are there त्यहाँ छन्।
त्यहाँ।
Their houses, T H E I R their means तिनीहरूको, houses means घरहरू।
तिनीहरू।
Number 12, whom are the brothers waiting?
Waiting. Whom are your हुन्छ sir.
Yeah, whom means, whom भनेको के? कसलाई। Okay, whom are भनेको कसलाई छन्, कसलाई छन्।
Whom भनेको कसलाई।
Your brothers waiting भनेको
Waiting.
तपाईँको दाईहरूले कसलाई पर्खिरहेको हुनुहुन्छ अथवा whom are your brothers waiting, तिम्रो दाईहरूले कसलाई पर्खिरहनु भएको छ। यहाँ you brothers हुँदैन है, you भनेको त तपाईँ तिमी हुन्छ, yours पनि हुँदैन नाउनको अगाडि, ब्रदर्सको अगाडि YOUR your.
Yes,
Whom are your brothers waiting?
your.
Number 13, के छ ल, please you can read.
Why didn't you
Why didn't you help?
Why didn't you help?
her her
Why didn't you help भने के हो?
तिमीले किन सहयोग गरेनौ?
कसलाई कसलाई सहयोग गर्दैनौ?
उसले किन सहयोग
किन, किन या why, why भनेको किन, डिडन्ट you हेल्प भनेको
किन?
गरेन?
तिमीले सहयोग गरेनौ। Why didn't you help?
गरेन।
के होला? हर होला कि हर्स होला कि के होला?
हर हुन्छ होला, हर हुन्छ।
हर हुन्छ सर, HER होला।
अन्तिममा त HERS हुने होइन र?
HER।
अन्त्यमा आउँदा HERS, नाउनको अगाडि HER प्रयोग गर्ने होइन र?
ए सर, सरी।
नाउनै छैन त्यहाँ।
के गर्ने, हर गर्ने कि हर्स?
एच हर्स, HERS।
हर नै होइन र प्रनाउनको
हर हुन्छ होला सर।
चाहिँ त्यसमा राख्न मिलेन कि सी र हर्स चाहिँ।
हर्सलाई राख्ने, हर्स गर्ने,
मैले नि हर नै लेखेको छ सर।
हर हुन्छ कि हर्स हुन्छ? ल,
हर हुन्छ होला। हर, हर हुन्छ।
हर नै हुन्छ, HER।
हर के हो?
Right.
Subjective pronoun, objective pronoun, possessive के हो यो?
यो त हर हर हरै छ नि त सबै ठाउँमा।
पोजेसिभ
पोजेसिभ हो,
एडजेक्टिभ पनि ऊ पनि हो, पोजेसिभ पनि हो न।
पोजेसिभ होइन, objective, objective SHE C
पोजेसिभ अनि अनि
Objective.
objective form,
अनि
ए।
objective हो यो, पोजेसिभ होइन। पोजेसिभ भनेको त्यो त हर माने उनको हुनु पर्यो, यहाँ उनको नभइकन उनलाई भन्दा पनि हर नै हुने भएकोले यहाँ हर्स हुँदैन। हर्स भने त उनको हो होइन र? Why didn't you help her हुनुको कारण यहाँ हर माने उनको होइन कि उनलाई, यो अब्जेक्टिभ भयो, अब्जेक्टिभ है, सी सब्जेक्टिभ, हर अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ फर्म भयो।
अब्जेक्ट
Number 14, did you forget?
It हुन्छ।
फर्गेट it हुन्छ।
इट भनेको पनि यो पनि अब्जेक्टिभ फर्म होइन?
अब्जेक्टिभ।
It भनेको यसलाई, यो होइन कि यसलाई। Did you forget it? तपाईँले यसलाई बिर्सिनु भयो है त। अब यहाँ तिनवटा छ, IT it, IT apostrophe, IT apostrophe S its and ITS its भन्ने छ हो। Number 15, new, IT apostrophe S, ITS IT, के हुन्छ होला?
15मा
त्यहाँ त इट्स हुन्छ सर। It is new.
हुन्छ It is वाला इट होइन, IT apostrophe S.
या यस हो त्यही।
त्यो भने के? It's new means it's new,
It's new.
यो
It's
It is new.
नयाँ छ भन्दा पनि यही हुन्छ, यो नयाँ हो भन्दा पनि यो नयाँ छ अथवा यो नयाँ हो।
it time to start.
Time to start के हुन्छ होला?
Time to start. It's नै हुन्छ। It's time to start.
यहाँ पनि माथिकै हुन्छ। यो भनेको what is the meaning? It's time to start, यो सुरु गर्ने समय हो। It's time, त्यो समय हो, टु स्टार्ट सुरु गर्ने। ल, thank you, thank you so much. ल next Adit Upadhyay, you can unmute. Adit,
Yes, sir. Good evening, sir.
good evening, I am fine.
Yes, sir. I am fine, sir.
Yeah, okay, please. Number 17, please you can read it.
Don't beat him. Don't beat him.
Why do you use him? Him means उसलाई। Okay.
उसलाई।
Don't beat भनेको नकुट भनेको, नकुट हिज उसको, उसको नकुट हुन्छ कि उसलाई नकुट कि हुन्छ कि ऊ नकुट,
उसलाई।
उसलाई नपिट।
नपिट। So don't beat HIM, him भनेको उसलाई, उसलाई नपिट।
Yes, sir.
Number 18.
The teacher, the teacher, the teacher,
Yeah. That sister knows me is there.
the sister knows me. Sir, who, whose, whom sister no,
The teacher
teachers whom,
who भनेको जो, एकछिन है, अब मिनिङ यहाँ who भनेको जो, whose भनेको जसको, whose means जसको, whom means जसलाई,
whose, oh, the whom
जसलाई, जसलाई बहिनी।
know me
sister knows भनेको बहिनीले चिन्छिन्, मी भनेको मलाई, is there भनेको त्यहाँ हुनुहुन्छ। The teacher dot dot sister knows भनेको बहिनीले चिन्छिन्, मी भनेको मलाई, is there भनेको टिचर त्यहाँ हुनुहुन्छ भनेको हो।
सर हुज हुन्छ होला Whose.
is there.
The teacher भने के? शिक्षक। हु सिस्टर नोज, जो बहिनीले
शिक्षक।
हुज।
चिन्छिन् मलाई, जो बहिनीले चिन्छिन् मलाई हुन्छ कि हुज जसको बहिनीले मलाई चिन्छिन् हुन्छ कि हुम जसलाई बहिनीले मलाई चिन्छिन्?
हुज।
जो बहिनीले मलाई चिन्छिन्।
The teacher भयो त्यो त बहिनी, टिचरको बहिनी हो, जसको बहिनी भन्नु पर्यो, हुज भन्नु पर्यो। The teacher whose sister knows me, the teacher whose sister हुँदैन।
Whose हुन्छ।
सिस्टर नभएको भए who knows हुन्थ्यो, सिस्टर नभएको भए who knows. The teacher who knows me is there, है, शिक्षक जसले मलाई चिन्नुहुन्छ त्यहाँ हुनुहुन्छ भन्दा यदि सिस्टर नभएको भए हु हुन्थ्यो।
Yes sir.
The teacher who knows me is there. तर यहाँ त सिस्टर भएको छ नि त, त्यसैले the teacher whose sister knows me, जसको बहिनीले मलाई चिन्छिन्, is there त्यहाँ हुनुहुन्छ। The number 19, which is
Which is mine?
my or mine?
Which is mine, sir?
Mine. यदि यहाँ बुक भएको भए के हुन्थ्यो होला?
Which is my?
Which is my book हुन्थ्यो है।
Yes sir.
त्यसमा एक्लै हुँदा माइनको प्रयोग गरिन्छ। Number 20,
Girls are quarreling.
Girls भनेपछि कतिवटा भयो? क्वारलिङ भनेको झगडा गरिरहेको,
Girls are each other,
Each other, each
झगडा
other,
each other.
other, other one.
होइन, वान एनदर भनेको एकअर्कामा, इच अदर भनेको
A one another,
होइन, वान another.
one
यदि यहाँ टु गर्ल्स भएको भए मिल्थ्यो one another, Sita and Rita भएको भए वान एनदर, दुईटाको बिचमा भन्दा वान एनदर। अब गर्ल्स भनेको त यहाँ दुईटा भन्ने मिनिङ छैन नि, भने
धेरै छ। इच अदर हुन्छ सर।
other हुन्छ सर, त्यसो भए अदर हुन्छ sir.
Each other, yeah each other. हामीले के बुझ्नु पर्यो भने यहाँ है, यहाँ किन इच अदर हुन्छ भन्दा यदि धेरैजनाको बिचमा भन्ने अर्थमा इच अदर भएको है त।
है। Okay.
ल next number 21
Daughter of the boys go there.
के हुन्छ होला?
Many each either may many many of the boys go there.
Either of the boys भनेको दुई केटा मध्ये एउटा, many of the boys भनेको धेरै जसो केटाहरू, इच अफ the boys भनेको केटाहरू मध्ये प्रत्येकजना।
Yes sir.
के हुन्छ होला?
केटाहरू many of the boys go there हुन्छ होला सर।
Why? किन मेनी?
धेरै जसो केटाहरू त्यहाँ हुनुहुन्छ जस्तो लाग्यो।
किन यो गोको कारणले है, गो मेनी अफ the बोइजसँग गो हुन्छ।
Yes sir.
A either of the boys भनेको दुईटा केटा मध्ये एउटा भनेपछि यहाँ गोज हुन्छ। इच अफ the boys गर्दा पनि यहाँ जिओइएस गोज हुनुपर्छ, तर यहाँ त गो मात्रै छ होइन र?
Yes sir.
हामीलाई प्लुरल सब्जेक्ट चाहियो, मेनी अफ मेनी राख्दा मात्रै यो प्लुरल सब्जेक्ट हुन्छ। त्यसले यहाँ गो भएको कारणले गर्दा, के भएको कारणले
गो भएको कारणले गर्दा।
यहाँ many of the boys goes हुनुपर्छ, इच अफ the boys र ओके आइदर अफ the बोइजसँग यहाँ के हुनु पर्यो? यस गोज हुनुपर्छ। आइदर अफ the boys भनेको दुई केटाहरू मध्ये एउटा, मेनी अफ the boys केटाहरू मध्ये धेरैजना, इच अफ the boys भनेको प्रत्येक केटाहरू हुँदा पनि यहाँ जिओइएस गोज हुन्छ, तर मेनी अफ the बोइजमा मात्र गो हुन्छ। Number 22, daughter of the students goes out.
Daughter of the students goes out.
Goes छ हेर्नुहोस् है, अब यो गोजलाई ख्याल गर्नु पर्यो हामी। अघि यहाँ गोज
Goes भनेपछि some of the student हुन्छ सर।
सम अफ the स्टुडेन्ट्ससँग goes हुँदैन, गो मात्रै। मेनी अफ the students छ भने पनि जिओ गो हुन्छ।
ए
इच अफ the students प्रत्येक विद्यार्थीहरू भन्दाखेरि प्रत्येक भनेपछि एक एकजना बुझ्यो नि, सिङ्गुलर भयो
सम
होइन, समसँग त प्लुरल हुन्छ।
इच हुने भयो यसमा।
प्रत्येक विद्यार्थी भनेपछि यहाँ सिङ्गुलर सब्जेक्ट हुन्छ, प्रत्येक एक एकजना भन्ने भयो नि त है।
Yes sir.
Some र मेनीसँग त गोज हुँदै हुँदैन नि। Some of the students go out, केही विद्यार्थीहरू बाहिर जान्छन्, गो हुन्छ। भनेपछि इच, हामी यहाँ आउँछौँ, यो पढ्दैछौँ हामीले, इच भनेको पनि एउटा प्रोनाउन हो। इच स्टुडेन्ट्स भन्यो भने एडजेक्टिभ हुन्छ। इच अफ the students हुँदा यो इच प्रोनाउन हुन्छ है। त्यसै गरी अब हामी यसमा आउँछौँ डिस्ट्रिब्युटिभ प्रोनाउन भन्ने छ च्याप्टर। प्रोनाउनको प्रकार हामीले भर्खर प्रोनाउन पहिलो नम्बर प्रोनाउनमा छौँ, नम्बर 1 मा। अझै आउँदैछ यो मेनीको प्रयोग है, मचको प्रयोग, समको प्रयोग यो आउँदैछ।
Yes, sir.
त्यसरी hello who is dot
Who is there, sir?
THEIR THEY THER.
There. T H E T T H E R E.
Yes, THEIR there means
तिनीहरू
तिनीहरू होइन। THEIR there भनेको
त्यहाँ।
कहाँ त्यहाँ हो, त्यहाँ भनेको त THEIR हो,
होइन त।
तिनीहरूको।
तिनीहरूको। यस, THEIR there तिनीहरूको। THEYRE there
THYRE।
यो पनि there, THEIR there, THEYRE there, THERE there. यो there भनेको के? THEY apostrophe
यो they are होइन र सर, यो त अहिले THEY अनि आ हजुरले उ गरेको they are होइन।
They are भन्ने होइन, देयर नै हो यो पनि, एपोस्ट्रोफी छ नि त। जस they are, they आरबाट there भएको।
ओके।
THEIR there, जस्तो they are students भन्छ नि, they are students भन्दा यो THY apostrophe RE लाग्छ they are स्टुडेन्ट्समा। सबैको उच्चारण एउटै हुन्छ, there there there. But hello who is
Who is there हो, त्यो चाहिँ हुन्छ त्यो।
there, THER there. त्यहाँ को छ भन्दा THER there. There भनेको तिनीहरूको, they are भनेको तिनीहरू छन् अथवा हुन्, there means त्यहाँ। त्यहाँ को छ, हेलो त्यहाँ को छ भन्दा hello who is there, who is there भन्न पर्यो। ल, thank you, thank you Adit. Rupa Thapa, please you can unmute Rupa. Rupa Thapa हजुरले अनम्युट गर्नु।
Good afternoon, sir.
Good afternoon. 24 read गर्न सक्नुहुन्छ हजुरले प्लिज। के हुन्छ होला? The red color is red.
It
Its color is red.
Which one? Second?
it's yeah
First.
ITL it is वाला होइन?
यो फर्स्ट or second?
होइन।
हजुर, फर्स्ट।
यो त it is भनेको यो छ, यो हो भनेको। यसको रङ रातो छ, यसको रङ रातो।
ए, इट्स हुन्छ।
जस्तो यदि यो कलर is नभएको भए के हुन्छ होला?
कलर।
ल, यो नभएको भए IT
It's red. It is मात्रै हुन्थ्यो।
it is red, यो रातो छ, it's red, IT apostrophe S हुन्थ्यो। यदि कलर is नभएर यदि कलर इजलाई नै हटाइदियो भने यस्तो अवस्थामा के हुन्छ होला हेर्नुहोस् है। ल, अहिले रेड मात्रै छ हो, अब यस्तो अवस्थामा एपोस्ट्रोफी लाग्छ, it's red,
It is red भन्ने भयो।
it is red, यो रातो छ। तर यहाँ त के भनेको छ? कलर, COLOUR, colour छ, इज छ, भनेपछि यसको रङ रातो छ भन्नु पऱ्यो नि त।
Red.
यसको भन्दा एपोस्ट्रोफी एस यो भनेको त यो छ अथवा यो हो भन्ने अर्थ लाग्छ। त्यस कारण it's colour is red यस्तो हुन्छ। Next, the a happy moment के हुन्छ होला?
It's a happy moment.
ITS IT,
It's
It's हुन्छ होला।
IT apostrophe S,
yeah, yes.
हजुर।
it's भनेको यो हो, अ ह्याप्पी मोमेन्ट, यो एउटा खुसीको। Number 26, you can read the question.
The doctor recommended it.
It's भनेको यो छ, यो हो।
IT
It's भनेको यसको, इट भनेको यसलाई, यो पनि हुन्छ, यसलाई It भयो।
it.
डक्टरले यो रिकमेन्ड गर्नुभयो, सिफारिस गर्नुभयो। Next, the orange is the that you bought are
The oranges but are ripe. The oranges
ripe, ripe. The orange is
those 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 you
that you bought are ripe.
Those
are ripe.
Those हुन्छ होला।
Ripe भन्छ हो।
Those भनेको त तिनीहरू पाकेको, पाकेका, पाकेका, राइप भनेको पाकेका।
Ripe भनेको के हो?
Those होइन, those त तिनीहरू भन्ने हुन्छ। यहाँ जुन भन्ने अर्थ लाग्छ, जुन जुन पाकेका छन् अथवा जो पाकेका छन्।
द्याट हुन्छ सर, that हुन्छ।
That भनेको
that हुन्छ।
That you bought.
जुन पनि हुन्छ है, द्याट भनेको जो अथवा जुन पनि हुन्छ।
द्याट हुन्छ।
कहिलेकाहीँ हामीले व्हिचको सट्टामा द्याटको युज गर्न सक्छौँ। The oranges which you bought are ripe भन्नु र that you bought are ripe भन्नु एउटै हो। यहाँ विच छैन, सो व्हिचको सट्टामा टिएचइटी द्याट छ। द्याट भनेको त्यो मात्रै होइन, जो अथवा जुन भन्ने अर्थ पनि लाग्छ द्याट। व्हिचको सट्टामा you can use that है त। The oranges सुन्तलाहरू that you bought are ripe. Next, the pens are new.
Those pens are new.
Yeah, किनकि द्याट्समा पनि हुँदैन pens.
Yes.
Those pens are new. 29, you does not help him.
You do not help him.
You yourself him.
You yourself help him.
किन हिमसेल्फ हुँदैन, किन it self नभएको?
हिम त अलरेडी त्यहाँ छ र।
You भनेको छ नि त, यु भनेपछि तिमी आफैले भन्ने हुनु पर्यो नि त।
यु भने
जसले काम गर्छ त्यसमा सेल्फ प्रोनाउन लाग्छ र हिमले काम गरेको त होइन, हिम
अँ अँ
हजुर।
अब्जेक्ट हो, त्यसैले यु तिमीले your self भनेको आफै, youR YOURSELF yourself help. Next, don't laugh
मतलब
Don't love.
के होला? Don't laugh
Don't love
त्यसमा himself हुन्छ कि
yourself.
himself.
Yourself पनि हुन्छ, हिमसेल्फ पनि हुन्छ।
Himself.
Him भनेको त अरूको बारेमा कुरा गर्दाखेरि हिमसेल्फ भन्ने हो, जस्तो Hari is laughing himself
Don't love yourself.
himself Your self हुन्छ सर जस्तो लाग्छ मलाई।
हो नि। Your self धेरै व्यक्तिहरूलाई भन्नु पर्यो, धेरै व्यक्तिहरूलाई भन्दाखेरि don't laugh your self.
Don't
आम्ने सामने कुरा भइरहेको छ नि त, आम्ने सामने कुरा भइरहेको छ नि त।
okay.
Don't laugh yourself.
कसरी सोचेको छैन के अरे।
ल कति मिल्यो हजुरहरूको यसमा? एनी कन्फ्युजन प्लिज?
धेरै बिग्रेछ सर, आठवटा बिग्रेछ मेरो।
यो सबै ओके। अब हामीले किन बिग्रियो भन्ने कुरा बुझ्यौँ भने
मैले त ट्राई नै गरेको थिएन।
आगामी दिनमा करेक्सन मिस्टेकलाई करेक्सन गर्न सजिलो हुन्छ। ल ओके, यो हाम्रो होमवर्क। हजुरहरूले पनि एकदमै मेहनत गर्नुभएको छ, धेरैले गर्नुभएको छ होमवर्क। यस एनिवे अब मिल्यो होला हजुरहरूको पनि।
एउटा दुईटा तिनवटा चारवटा छ सातवटा आठवटा बिग्रेछ मेरो त ठिक छ।
ओके ल ठिक छ। अब हामी pronoun, what is a pronoun, pronoun के हो भन्ने बारेमा पनि हामीले लगभग पढ्यौँ। अब हामीले फर्स्टमा पर्सनल प्रोनाउन मात्रै पढ्यौँ हो। प्रोनाउनमा पनि हामीले पर्सनल प्रोनाउन हामीले पढ्यौँ, अर्थात् प्रोनाउनको प्रकारहरू यिनीहरू रहेछ।
हजुर।
ल, what are pronouns? What is first one? Personal वाचक, यसलाई पुरुषवाचक सर्वनाम भन्ने पनि गरिन्छ नेपालीमा, खासमा पुरुषवाचक सर्वनाम।
Personal pronoun.
अब हामी possessive pronoun, reflexive pronoun, emphatic pronoun, distributive pronoun, यिनीहरू डेमोन्स्ट्रेटिभ, यिनीहरू छ है, अरू अरू आउँदैछ।
Relative, relative pronoun.
फर्स्टमा पर्सनल pronoun, व्यक्तिवाचक सर्वनाम के के रहेछ म्याम? ल हजुरले नै पढ्नुभयो हुन्छ। ल रूपा म्याम, ल ल
Personal pronoun ब्यक्तिबाचक सर्वनाम। आई म, यु तिमी तिमीहरू, वी हामी, ही ऊ, सी उनी, इट यो, दे तिनीहरू। First person I, we, second person you, third person he, she, it, they.
Yeah yeah okay I, ल हामी पहिला
Sir अनि आईमा
आईको बारेमा। ओके ल
I okay आईमा म, आई म, माई मेरो, माइन मेरो, मी मलाई, माइसेल्फ म आफै। म अङ्ग्रेजी सिक्दैछु।
हुन्छ होला, ल म
I learning English.
I am होला, Learning English, I pronoun भयो है त।
I am learning. I am learning English. हजुर।
नेक्स्ट,
त्यो मेरो घर हो।
यसलाई के भनिन्छ होला?
This is my house.
That is my house, my adjective.
ए
ल नेक्स्ट,
त्यो ए द्याट.
त्यो घर मेरो हो।
त्यो घर मेरो हो। That house is mine.
That house is mine. Mine pronoun है त, Mine pronoun.
Mine pronoun.
Next.
कृपया मलाई एउटा किताब दिनुहोस्। Please give me a book.
Please give me a book. Me pronoun.
म मेरो काम आफै गर्न सक्छु। I do my work myself. हो, I do my work myself.
I can do.
A sorry, I can.
I can do my work myself. The next, you means
You means तिमी, तिमीहरू। You तिमी, तिमीहरू। Your तिम्रो, yours तिम्रो, you तिमीलाई, yourself तिमी आफै, yourself तिमीहरू आफै। तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ।
Question.
You
Are you?
A learning A question रहेछ। तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। Are you learning English?
Yeah, are you learning English? Pronoun.
English.
Yeah.
Pronoun you. तिमी फुटबल खेल्छौ?
Yeah.
Are you playing football?
त्यो त खेल्दैछौ भयो, तिमीले फुटबल खेलिरहेका छौ भयो, खेल्छौ भनेको छ।
Are you plays footballs? A are you plays, do you plays हुन्छ कि are you plays?
Do you play?
PLUS.
Do you play football?
Do you
Do you play football भन्नुपर्छ। तिमी फुटबल खेल्छौलाई do you play football? Next, तिमीले उनलाई चिन्यौ भन्नुपर्छ।
Do you know her?
Do होइन, डु भनेको त चिन्छौ भयो, खेल्छौ भन्दाखेरि डु लाग्यो नि। अब यहाँ त चिन्छौ भनेको छैन नि, चिन्यौ भन्दा did लाग्छ।
ए चिन्यौ। Did you know her?
तिमी
तिमी एउटा असल विद्यार्थी हौ।
एउटा असल विद्यार्थी हौ, के हुन्छ होला?
You are a good student.
You are a good student. You singular भयो है त।
हजुर।
तिमीहरू असल विद्यार्थीहरू हौ।
They are good students.
तिमीहरू।
ए तिमीहरू। You are good students.
You are good students.
Good students.
You plural है त, you plural. You are good students हुँदा you plural. त्यो तिम्रो घर हो।
Is that your home?
No, not question. Affirmative.
A this is your house.
त्यो
That is your house. Sorry, त्यो र त्योमा अझै पनि मलाई कस्तो कन्फ्युज भएर बसेँ।
Your means adjective. त्यो घर तिम्रो, त्यो घर तिम्रो हो।
तिम्रो। That is your house.
त्यो त आइसक्यो। त्यो तिम्रो घर हो। That is your house. त्यो घर तिम्रो हो।
A that house is your
That house is yours, not your.
your
त्यो घर तिम्रो हो भन्दा that house is YOURS, yours.
Your
है, त्यो घर तिम्रो हो भन्दा हामीले that house is yours भन्नुपर्छ।
yours.
ल, यसमा हामी झुक्किनु भएन, किनकि yours pronoun हो, प्रोनाउनकै ठाउँमा राख्नु पर्यो सेन्टेन्सको अन्त्यमा। Your adjective, नाउनको अगाडि एडजेक्टिभ लाग्छ है त म्याम। ओके, त्यो तिम्रो कलम हो, यो तिम्रो कलम हो।
हस् हस्। यो तिम्रो कलम हो। Is this your pen?
Yeah, is this your pen? What is your here? Adjective. यो कलम तिम्रो हो, यो कलम तिम्रो हो।
Adjective. यो कलम। Is that pen yours?
That pen your, यो कलम pen yours.
Is this your pen yours?
Thank you, thank you so much ma'am, thank you.
Thank you, sir.
Mira, Mira, Mira ma'am, Mira please you can unmute. Hema, हजुरले पनि अनम्युट गर्नु होला। हेमा, Sapna Dangi, you can unmute please. Sapna.
Yes, sir.
Okay, Lira ma'am. Okay.
Yes, sir.
Okay, please. म तिमीलाई राम्रोसँग चिन्छु भन्दा कसरी भन्ने ma'am?
I know you.
I know you well.
I know you well. Yes, sir.
Know you well. You is pronoun or adjective here?
Pronoun.
Yeah, this is pronoun.
Yes, sir.
This is objective, yeah, object. म एउटा किताब तिमीलाई दिन्छु भन्दा कसरी भन्न सक्छु?
I give you one book.
I give you a book.
A book.
I give a book to you.
Oh, yeah.
म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book to you नै भन्नुपर्ने हुन्छ।
ए हजुर सर।
एउटा किताब अगाडि छ नि त।
हजुर सर।
है, म एउटा किताब तिमीलाई दिन्छु भन्दा I give a book तिमीलाई,
To you. Yeah.
म तिमीलाई एउटा किताब दिन्छु।
हजुर सर। म तिमीलाई एउटा किताब, I give you a book.
I give you a book, किनभने तिमीलाई भन्ने अगाडि आयो नि, होइन?
हजुर।
You a book, एउटा किताब अगाडि आयो भने I give a book to you. Do plus to plus IO, IO plus DO भन्छ यसलाई। तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
Do you your work yourself?
No, this is not a question. This is affirmative. Yeah, affirmative.
तपाईँ yourself do work.
तपाईँ आफ्नो काम आफैले गर्नुहुन्छ।
Yourself do work.
तपाईँ भन्दा you
हजुर, you
गर्नुहुन्छ, do
do
आफ्नो काम, your work.
yourself your work.
Yeah, you
आफैले yourself.
yourself.
You do your work yourself.
Negative बनाउँदा you don't do your work yourself, do you do your work yourself हुन्छ। तपाईँ आफैले आफ्नो काम गर्नुहुन्छ भन्दाखेरि you yourself do your work भन्न सकिन्छ। तपाईँ आफैले आफ्नो काम गर्नुहुन्छ भन्दा you yourself do your work. विद्यार्थीहरू तिम्रो गृह कार्य तिमीहरू आफै गर। विद्यार्थीहरू तिम्रो गृह कार्य तिमीहरू आफै गर। विद्यार्थीहरूलाई इङ्ग्लिसमा
स्टुडेन्ट्स.
स्टुडेन्ट्स, then गर भन्दा do your work
हजुर। You do your homework yourself.
yourselves.
हजुर, yourself.
तिमीहरू आफै भन्दा YOURSELVES, yourself.
Yourself. Self.
Students do your homework yourself.
Do your homework yourself.
Ram तिमी यो आफै गर्न सक्छौ।
Ram
Ram
गर्न सक्छु। Did
you
A Ram, you did.
can do,
You can do.
you can do it yourself.
You yourself.
Ram तिमी यो आफै गर्न सक्छौ। Ram you can do it yourself. Ram तिमी आफै पैसा कमाउन सक्छौ।
Ram, you can do it.
You can earn money.
You can earn money yourself.
You can earn money yourself. Yeah. Ram you can earn money yourself.
Yourself.
यहाँ राम तिमी यो आफै गर्न सक्छौ भन्दा Ram you can do it itself हुँदैन है। आफै भनेको जस्तो the dog
Yourself.
barks itself, कुकुर आफै भुक्छ। जनावर वा अरू वस्तु छ भने इटसेल्फ हुन्छ, अन्यथा रामसँग हामीले यहाँ रामसँगै कुरा भइरहेको छ इटसेल्फ है त।
हजुर सर। हजुर सर।
नेक्स्ट, ल thank you ma'am, thank you so much है त।
We
ल ल सपना डाङ्गी।
welcome sir.
ल उहीको रूपहरू के के हो?
हजुर सर।
हजुर
We हामी।
या उही हामी, our हाम्रो, अस हामीलाई, our selves भनेको हामी आफै हो।
We ourselves.
ल अब वाक्य हामी के सिक्दैछौँ कसरी भन्ने यसलाई?
हजुर।
हामी के सिक्दैछौँ?
What are we learning?
What are we learning? हामी कहाँ आएका छौँ?
आएका छौँ। Where have we come?
Where have we come? हामी खुसी भएका छौँ।
भएका छौँ। We have been happy.
We have been happy. हामी खुसी भएका छैनौँ।
We haven't been happy.
Haven't we been happy? हामी खुसी भएका छैनौँ र?
Haven't we?
Haven't we been happy?
Sorry, question.
हामी खुसी छौँ।
We are happy.
हामी खुसी छौँ भन्दा we are happy.
Happy.
हामी खुसी छैनौँ र?
Are we happy?
Aren't we happy?
A sorry, छैनौँ। Aren't we happy?
Yeah, aren't we happy? हामी खुसी छैनौँ र? Aren't we happy? हामी कस्ता छौँ? How are we?
How are we?
How are we happy?
We
Happy हटाइदिनु। हामीसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ।
We have a good knowledge of English.
We have the good knowledge of English. हामी खुसी छौँ।
Are we happy?
अब छौँबाट बनाउने are we happy? हामी खुसी छौँ भन्दा are we happy हुन्छ। हामीलाई खुसी बनाइएको छ। कुनै काम गरिएको
Have we been made happy?
Made happy, have we been made happy? हामीलाई माया गरिएको छ। Have we been?
Have we been loved? Loved?
हामी तिमीलाई बिर्सन सक्छौँ?
Can we forget
Can we forget you?
you?
हामीले तिमीलाई बिर्सियौँ। बिर्सियौँ भन्दा did लाग्छ। Did we forget?
Did we forget you?
हामीले तिमीलाई बिर्सियौँ। हामीले तिमीलाई बिर्सियौँ।
We forgot you.
We forgot you. ल, thank you, thank you so much. ल हेमा, हेमा हजुरले अनम्युट गर्नु। Please you can unmute. Ajay Lama, please you can unmute please. Ajay हजुरले अनम्युट गर्नु होला sir. Alan Pandey, Alan Pandey,
Sir.
यो हाम्रो कक्षा हो।
सरी सर, म ड्युटीमा जोइन चाहिँ बस सुनिरहेको थिएँ सर।
यो हाम्रो कक्षा हो। ल एलन सर,
This is our class.
के भयो एलन हजुर? एलन,
यो हाम्रो
यो हाम्रो
हाम्रो भन्दा त सर यो भन्दा फेरि दिस भयो, अलिकति के कन्फ्युज भएन म त।
this is our class.
A this is our class.
सुरुमा इट आउँदैन। This is our class, it is clean. दोस्रोमा इट आउन सक्छ, सुरुमा दिस नै भन्ने हो।
ए यो र हाम्रो एकै ठाउँमा हुँदाखेरि वीबाट सुरु गरौँ कि दिसबाट गरौँ भन्ने जस्तो भयो क्या सर मलाई त।
हाम्रो कक्षा हो नि त, हाम्रो कक्षा।
ए
यो हाम्रो कक्षा भनेपछि our class भनेपछि यो अब्जेक्ट भयो, सब्जेक्टमा दिस नै लाग्यो। यो कक्षा हाम्रो हो भनेपछि दिस क्लासबाट सुरु गर्ने हो। ल यो कक्षा हाम्रो हो।
This class is ours.
हाम्रोलाई यहाँ ब्राकेटमा राख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, योभन्दा अगाडिको सब्जेक्ट हो यो, यहाँ चाहिँ यो कक्षा सब्जेक्ट हो। होइन, कलरले पनि छुट्याएको छ नि।
This class is ours.
This class is ours है त। This class is our हुँदैन, यहाँ क्लासको अगाडि आवर्स हुँदैन, फेरि यहाँ आवर हुन्छ, आवर नै हुन्छ, एडजेक्टिभ भयो, नाउनको अगाडि आएकोले एडजेक्टिभ, सेन्टेन्सको हाम्रा झोलाहरू कहाँ छन्?
Pronoun हो, where is
कहाँ छन्? छन् भन्दाखेरि आर हो।
हाम्रो where are
Where are
bag हुन्छ क्या sir? Our bag.
our bags? Where are our bags?
Bag.
हाम्रा झोलाहरू कहाँ छन् भन्दा where are our bags? यो हाम्रो कक्षा होइन।
यो हाम्रो कक्षा होइन। Isn't
Isn't class,
our isn't this our class sir?
यो हाम्रो कक्षा होइन। Isn't this our class? यी किताबहरू हाम्रा हुन्।
These books Is our.
These books are ours.
Our भने साँच्चै।
These books are ours हुन्छ। यी हाम्रा किताबहरू हुन्।
यी हाम्रा किताबहरू हुन्। This our is this they किताबहरू they are.
यी हाम्रा किताबहरू हुन्।
यी हाम्रा किताबहरू हुन्। These are our books.
These are our books. यी भन्दा these लाग्यो।
यो एक्लै कपीमा प्र्याक्टिस गर्दा त एकछिन लाएर आउँदो रहेछ सर, एकैचोटि हजुरसँग कुरा गर्दाखेरि नआए जस्तो हुँदो रहेछ झन्।
हुन् तपाईँ हामीलाई चिन्नुहुन्छ भन्दा के हुन्छ होला? तपाईँ हामीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ?
Do you
Know us.
know us?
कृपया हामीलाई सहयोग गर्नुहोस्।
कृपया प्लिज हेल्प आवर्स हुन्छ के हो सर?
हामीलाई भन्दा त अस नै भयो।
Us.
Please help us.
Help us.
Us माने हामीलाई, आवर्स भनेको त हाम्रो हो।
हाम्रो।
उनले हामीलाई किन बोलाइरहेकी छिन्? Why?
Why
Why is she calling us?
calling us?
Why is she calling us? यहाँ we हुँदैन, we भनेको हामी, अस भनेको हामीलाई। तिनीहरूले हामीलाई किन पर्खेका छन्? Why
Why have हुन्छ अरे sir?
have they
They
waited for us?
waiting for us.
Why have they waited for us? तिनीहरूले हामीलाई किन पर्खेका छन्? उहाँले हामीलाई केही सुझावहरू दिनुभयो।
दिनु भनेपछि गिभ हुन्छ sir, give.
Gave, he gave us.
Sir एकैछिन मलाई एउटा सोध्न मन लाग्यो कि सर, यो तिनीहरूले हामीलाई किन पर्खेका छन् भन्नुभयो नि, यहाँ they are ठाउँमा have कसरी आयो सर?
हजुर हजुर,
मैले अलिक बुझिनँ कि सर।
एकाएकी आएको पर्खिरहेका छन् भन्दा आर लाग्छ।
हजुर
Why are they waiting हुन्छ। पर्खिरहेका छन् भन्दा कन्टिन्युअस फर्म हुन्छ। पर्खेका एको एकाएकी आउँदा यो पर्फेक्ट फर्म भएकोले have लाग्यो है।
हजुर, ए ओके सर,
पर्खिरहेका छन् भएको भए why are they waiting for us हुन्थ्यो।
हजुर,
पर्खेका छन् भन्दा यो एको एकाएकी आउने बित्तिकै यहाँ have लाग्छ। पर्खेका थिए भन्दा ह्याड लाग्छ।
Okay, thank you sir.
ल उहाँले हामीलाई केही सुझावहरू दिनुभयो। He gave us some suggestions. ल thank you sir, thank you so much. हस् ल ल नेक्स्ट प्लिज। ल हजुरले आफैले पनि अनम्युट गर्न सक्नुहुन्छ। Rai Samjhana, Samjhana Rai ma'am please you can unmute. Priya KC, okay very good. ल विमला खड्का, प्रिया केसी। ल Priya ma'am, good evening, how are you ma'am?
Good evening, sir.
Are you okay?
I am fine, sir.
हामी हाम्रो काम आफै गर्न सक्छौँ।
हामी हाम्रो काम।
हामी हाम्रो काम आफै गर्न सक्छौँ।
We हाम्रो काम। We give us होइन हामी होइन
होइन, गर्न सक्छौँ भन्दा can do लाग्छ।
एक can
We can do
we
our work ourselves. We भन्दा हामी भन्न पर्यो, त्यसपछि हामी भर्बमा जानु पर्यो। गर्न सक्छौँलाई can do हुन्छ। हाम्रो कामलाई our work, आफै भन्दा our selves यो अन्त्यमा जान्छ।
हामी हाम्रो काम। We can do your work ourselves.
work
Okay, sir.
है त, यो भयो।
Yes, sir.
अब नेगेटिभ बनाउँदा क्यानको पछाडि नट थप्न पर्यो।
Not we cannot do
Yeah,
our work yourself ourselves, sorry, ourselves.
ourselves. Can we do our work ourselves? Question. Can we do our work ourselves?
Yes.
हुँदा यो क्वेसन भयो।
Okay.
हामी आफै बोल्नुपर्छ। अब यहाँ should लाग्छ, SHOULD,
हामी should we speak
should we speak
ourselves.
Ourselves.
should we speak ourselves हुन्छ है त।
Ourselves. Yes, sir.
हामी आफैले नियमहरू पालन गर्नुपर्छ। अब ourselves हामीको पछाडि लाग्छ, वीको पछाडि।
We हामीले we
Ourselves
self
follow,
नियमलाई के अरे sir,
पालन गर्नुलाई फलो the rules भन्छ।
follow the rules ourself.
We ourselves should follow the rules.
Okay sir.
हामीको पछाडि आफैले छ, यो आफै भन्ने शब्द, यदि आफैले भन्ने शब्द हामीले नियमहरू आफैले पालन गर्नुपर्छ यस्तो भएको भए हैन, we should follow the rules ourselves हुन्थ्यो, our selves अन्त्यमा जान्थ्यो। तर हामी आफैले भनेर हामीको पछाडि आफैले भन्ने शब्द भएकोले यहाँ we our selves भन्ने।
We ourselves should follow the rules. Okay sir.
हामीले नियमहरू आफै पालन गर्नुपर्छ भन्दा आफैलाई आवर सेल्भलाई अन्त्यमा लिनु पर्यो।
हजुर सर।
यहाँ चाहिँ वीको पछाडि किन राखियो भन्दा हामी आफैले भनेकोले
हामी आफै आफै आयो। यस सर।
हामी आफै अनुशासनमा रहनुपर्छ। यहाँ पनि we our selves भयो।
हामी आफै we ourself
We ourselves should
should discipline
remain in discipline.
remain in discipline,
हामी आफै we our selves रहनुपर्छलाई SHOULD should remain अनुशासनमा
will remain in discipline. Discipline. Okay sir.
यहाँ हुन्छ है त ourselves, we OURSEL,
Ourselves.
we ourselves should remain in discipline.
Okay sir.
हामी आफैले गल्ती गर्यौँ,
हामी आफैले
we ourselves
we ourselves mistake हुन्छ।
made a mistake भन्दा पनि हुन्छ, मेड अ मिस्टेक अथवा कमिटेड अ मिस्टेक अथवा यस्तो पनि हुन्छ।
हजुर, मिस्टेक
We mistook के हुन्छ होला?
yourself
We mistook ourselves
ourselves.
है त। यहाँ के हुन्छ? We mistook our selves हुन्छ है त।
Yes sir.
यहाँ our selves भयो, OURSELVES our selves. यसमा पनि के भयो? हामी आफै अनुशासनमा रहनुपर्छ भन्दा we OURSELVES, we ourselves should remain in discipline. हामी आफैले गल्ती गऱ्यौँ, we mistook our selves. हामी आफैले गल्ती गर्छौँ,
We हामी आफैले we yourself mistake
we ourselves
mistake.
mistake, ठिक छ, we mistake our selves. हामी गल्ती, यसमा खासै त्यति फरक पर्दैन, हामी आफैले गल्ती गरेका छौँ, we have mistaken our selves भन्दा पनि हुन्छ है त।
Okay.
ल, thank you so much, thank you.
Yes sir. Thank you sir.
ल नेक्स्ट, ल हजुरले आफैले अनम्युट गर्नु होला। विमला खड्का, ओके प्लिज।
हजुर।
ल हजुरले भन्नुभयो, ल IB number, you can read.
हजुर sir. He ऊ he ऊ is
उसको
उसको this pronounce उसको, हिम उसलाई, हिमसेल्फ ऊ आफै।
हिम्स, ऊ चलाक छ भन्दा के भन्ने?
ऊ चलाक छ। He चलाकलाई के भन्छन् sir?
Clever, clever
He clever. He is clever.
is, ऊ सुन्दर छ,
He is beautiful.
Is handsome.
He is handsome.
केटी यदि पुरुष उनी भएको भए उनी सुन्दर छिन् भन्दा she is beautiful, ऊ सुन्दर छ भन्दा he is handsome. उसले के गरिरहेको छ?
He
What is he?
What is he work doing?
उसले के खाइरहेको छ?
What is he eat?
Eating, eating ING लगाउने हो, डुमा आइएनजी लाग्यो त। उसले के खेलिरहेको छ?
What is place? What is
he भन्नुहोस् न, he
he? What is he place?
playing, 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 playing.
Playing?
Next, उहाँ किन रोइरहनु भएको छ? Why,
Why is हुन्छ sir?
Why is he
Why is he रुनुलाई के भन्छन् सर?
क्राइङ, क्राइङ भन्दा हुन्छ।
Why is crying?
Why is he crying? उहाँ कहाँ जानुभयो?
When did you Where did he go?
Where did he? उहाँ कहाँ जानुभयो? नेक्स्ट, उहाँ र म साथीहरू हौँ।
He and I, your friends, your are friends.
Are friend. Are उसको नाम के हो?
उसको he is name.
What is name? What name?
What is his name?
यो किताब उसको हो।
That is this book is his.
त्यो किताब उसको हो। त्यो उसको किताब हो।
This is his book.
यो किताब उसको हो।
This is his book.
यो उसको किताब हो।
This book is his.
उहाँको
This book is his.
घर कहाँ हो?
Oh, he is
Where is his house? ल note अलि पढ्नु होला ma'am,
he is where is his house?
Note अलि पढ्नु होला है त। नोट आउँछ ग्रुपमा, त्यसलाई अलि अध्ययन गर्ने गर्नु होला म्याम है। ल ठिकै छ हजुरको practice.
Yes, sir.
Thank you so much.
Yes, sir. Thank you.
अरू नयाँ साथीहरूलाई प्लिज, राई सम्झना, सम्झना राई, ल सरगम, युङजु म्याम, युङजु कुलुङ।
Yes, sir.
ल हजुर, उहाँको घर कहाँ हो भन्दा where is his house. उसको बहिनी कहाँ छिन् भन्दा कसरी सोध्ने?
Where is his sister?
हामीले लगभग पर्सनल पढाउन सकिसक्यौँ, अब यसमा हामी झुक्किनु भएन है। यसलाई हजुरहरूले अध्ययन गर्नुभएको छैन, अध्ययन गर्नुहोस्, नोटमा सार्नुहोस्, तर पढ्नुहोस् है। उसको बहिनी कहाँ छिन् भन्दा where is his sister भन्नुपर्छ। उसको घर कहाँ छ मलाई थाहा छैन,
Where is his house? I don't know.
पहिले I don't know भन्दा राम्रो हुन्छ। I don't know
I don't know. I don't know where is his house.
where his house is भन्नुपर्छ है। यो क्वेसन होइन, मलाई थाहा छैन, I don't know where his house is भन्ने हो। वेयर his house भनेर कसैलाई क्वेसन सोधेको होइन, यो कसैको बारेमा सोधेको क्वेसन होइन, यो आफूलाई मनमा लागेको कुरा।
I
मलाई उसको घर कहाँ छ थाहा छैन, मलाई थाहा छैन उसको घर कहाँ छ। I don't know where his house is.
don't know where his house is.
Where is his house यो क्वेसन होइन नि,
Sorry.
यो क्वेसन होइन, यहाँ क्वेसन मार्क पनि छैन, यो क्वेसन होइन। त्यसैले
I don't know where his house is.
Where his house is भन्नुपर्छ। I don't know where he goes भन्ने हो, I don't know where does he go भन्ने होइन। मलाई थाहा छैन ऊ कहाँ जान्छ भन्नु पऱ्यो भने I don't know where he goes भन्ने हो, होइन वेयर डज he go भन्ने होइन। मलाई थाहा छैन उसले के खेलिरहेको छ भन्नु पऱ्यो भने कसरी भन्ने? I don't know
I don't know
what
what play he is.
he is playing.
What he is playing.
I don't know what he is playing यस्तो। ल नेक्स्ट, म उसलाई राम्रोसँग चिन्छु।
I know. के भने?
I know him
I know him who
well. तिमी उसलाई माया गर्छौ?
well. Do you love him?
Do you love him? तिमीले उसलाई चिनिनौ?
के भने तिमीले उसलाई चिनेनौ? डन्ट के भने? डन्ट होइन ल, तिमीले उसलाई
Don't you know भन्ने कि didn't you
don't चिनेनौ। Didn't he you know?
know him? Didn't you know him हुन्छ है त।
Don't you know him?
हामीले उसलाई माया गर्दै आइरहेका छौँ।
हामीले
We
we love
माया गर्छौँ।
we love we love his
We love भनेको त हामी माया गर्छौँ भयो, माया गर्दै आइरहेका छौँ।
आइरहेका छौँ। We love been.
We love भनेको हामी माया गर्छौँ। We are loving हामीले माया गरिरहेका छौँ। We have loved हामीले माया गरेका छौँ। We have been loving him.
Him. We have been loving him.
कुनै काम हुँदै आइरहेको भन्दाखेरि has have plus been plus verb हो।
Okay.
हामीले उसलाई साथ दिँदै आइरहेका छौँ, फेरि पनि we have been भयो।
We have been साथ दिँदैछ।
Supporting
Supporting him.
him. तिमीले उहाँलाई किन सम्मान गरिनौ? Why didn't
Why didn't
you respect him?
you respect him?
Why didn't you respect him?
Why didn't you respect him?
तिमी किन काठमाडौँ गएनौ? Why didn't you
Why didn't you go Kathmandu?
go to Kathmandu? तिमीले उहाँलाई किन गाली गर्यौ?
Why did you गाली गर्नुलाई?
Scold. S C O L D. Why did you scold him?
Why did you scold him?
उहाँ यो काम आफै गर्न सक्नुहुन्छ। He can work.
He can do this work himself.
उहाँ आफै जान सक्नुहुन्छ।
उहाँ आफै जान सक्नुहुन्छ। He's go
He himself.
himself.
He himself can go.
He can go himself.
He can go himself पनि हुन्छ, he himself can go पनि हुन्छ। उहाँले आफैले पढ्नुहुन्छ। He reads.
He read himself. Does he read himself?
उहाँले आफैले पढ्नुभयो। Did him.
Did he read himself?
उहाँ आफैले खाना पकाउनु भयो। उहाँ आफैले खाना पकाउनु भयो।
He himself cooking food, cook it food.
Self cooked food. ल, हामीसँग टाइम भएन, सीको प्र्याक्टिस भोलि गरौँला है। He, C र देलाई हामी भोलि प्र्याक्टिस गरौँला।
Okay,
एक्चुअली नोट्स अलि पढ्नुभयो भने सजिलो होला, यो सेन्टेन्सहरू अलि धेरै छ यहाँ है त। ल, सीको बारेमा हामी भोलि पढौँला। ल, thank you so much हजुर, धन्यवाद।
thank you.
सर, यसको पिडिएफ हजुरले ग्रुपमा पठाइसक्नु भएको छ हो?
ल, अस्तिदेखि पठाइरहेको छु। पिडिएफ मजाले अध्ययन हजुरले पछि सहज होला।
ए।
सर, मेरोमा चाहिँ पिडिएफहरू पहिलाकोमा चाहिँ मोबाइल बिग्रेर छैन सर, यसो सेन्ड गरिदिन सकिन्छ सर?
हजुर ग्रुपमा हुनुहुन्न?
ग्रुपमा त छु सर, पहिलाको ग्रुप थियो त्यसमा चाहिँ छैन, अहिले चाहिँ न्यू भएर छैन, यसमा अलिअलि छ।
अहिलेको ग्रुपमा पठाइरहेको छु मैले। अहिले भन्नाले ब्याच
Yes sir.
17मा आइरहेको छ। भिडियो पछि लगत्तै पठाउने गरेको छु मैले, त्यहाँ हेर्नु होला है त।
Yes sir, thank you so much sir.
ल, thank you so much, have a nice.
Sir.
हस् हस्।